यहाँ उपस्थित हुनुभएका आदरणीय जनसमुदायहरू, यहाँ धरनामा बस्नुभएका दिग्गज महानुभावहरू, अनुसन्धान, नवप्रवर्तन र विकासको निम्ति, समृद्धिको निम्ति, आविष्कारको निम्ति जसरी हाम्रो डाक्टर महावीर पुनले एउटा महान अभियान सुरु गर्नुभएको छ, त्यसप्रति हार्दिक सोलिडारिटी व्यक्त गर्नको निम्ति, माइतीघर मण्डलाबाट आवाज बुलन्द गर्नको निम्ति, सरकारको ध्यान आकर्षण गर्नको निम्ति, खबरदारी गर्नको निम्ति म पुन्य गौतम यहाँ उपस्थित भएको छु। सर्वप्रथम म सबैलाई नमन गर्न चाहन्छु, नमस्कार अभिवादन भन्न चाहन्छु, स्वीकार्नुहोस्। यो देश आज समृद्धि र विकासतर्फ अगाडि बढ्नुपर्छ भने विज्ञान र प्रविधिको क्षेत्रमा चमत्कारिक विकास गर्नुपर्छ, त्यसको कुनै विकल्प छैन। रूढिवाद, परम्परागत सोच, मान्यता, राजनीतिका परम्परागत जार्गनले अब यो देश विकास र समृद्धितर्फ लम्किन सक्दैन। बाराक ओबामा, अमेरिकी लेजेन्डरी राष्ट्रपति, उहाँलाई 2008मा संयुक्त राष्ट्रसङ्घको महासभा हुँदाखेरि तत्कालीन भेनेजुएलाका अल टाइम बेस्ट लेजेन्डरी राष्ट्रपति युगो चावेजले एउटा किताब उपहार दिनुभएको थियो, Open Veins of the Latin America, Five Century of the Pillage of Continent। र त्यो किताब दिने सन्दर्भमा उहाँले भन्नुभएको थियो, चिलीका महान लेखकलाई उद्धृत गर्दै उहाँले भन्नुभएको थियो, जुन देशमा प्रतिभाहरू सम्मानित हुन्छन्, जुन देशमा सृजनात्मक व्यक्तिहरू, विज्ञान र प्रविधिको क्षेत्रमा अगाडि बढेका वैज्ञानिकहरूलाई सम्मानित गरिन्छ, त्यो देश विकासको चरम चुलीमा पुग्छ। त्यसो भएको हुँदाखेरि आज तपाईँले देखिरहनु भएको छ, दुनियाँभरि जुन जुन देशलाई तपाईँ संसारको उत्कृष्ट देश भन्नुहुन्छ, त्यो देशको सबभन्दा ठुलो विशेषता भनेको त्यहाँ साइन्स एन्ड टेक्नोलोजी, इन्फर्मेसन टेक्नोलोजीको धेरै ठुलो विकास भएको हुन्छ। त्यसो भएको हुँदाखेरि यो एउटा शालीन विद्रोह हो, मौन विद्रोह हो। डाक्टर महावीर पुनमा यति धेरै नैतिक क्यापिटल, मोरल क्यापिटल छ, यति धेरै नैतिक पुँजी छ, उहाँले एक आह्वान गर्नुभयो भने लाखौं मान्छे सडकमा उत्रिन तयार हुन्छन्, धेरै मान्छे भोक हडतालको निम्ति तयार हुन्छन्। आज बडे बडे नेताहरू, ठुला ठुला धन्दा सेठहरू, राज्यको टाउके बनेकाहरूले आह्वान गर्दाखेरि कोही पनि जनताले सुनवाई गर्नेवाला छैनन्। म सबैको ध्यान आकर्षण गर्न चाहन्छु र रवि लामिछानेजी पनि आउनुभयो, उहाँहरूले पनि हाम्रा सारा सांसद तपाईँको पक्षमा छ भन्नुभयो। हिजो नेकपा एमालेको तर्फबाट पूर्व मन्त्री युवा नेता पदम गिरीले पनि आएर ऐक्यबद्धता र समर्थन जनाउनु भएको छ। म पनि आएको छु।